ब्याउनुभन्दा अगाडि चाहिँ हामीले कुन कुन भिटामिन खुवाउने सुँगुरलाई है, कुन कुन भिटामिन दिने भन्ने विषय चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु आज चाहिँ। ब्याउनुभन्दा एक महिना अगाडि चाहिँ हामीले कुन कुन भिटामिन खुवाउनु पर्ने हुन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ म नयाँ दिन नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। अब आज पनि यस्तो छ कि होइन, सुँगुरकै विषय मैले अहिलेसम्म चाहिँ मेरो भिडियोमा सुँगुरकै विषय लिएर चाहिँ हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु। सुँगुर कुन तरिकाले पाल्ने, सुँगुरलाई कुन तरिकाले स्याहार सुसार गर्ने होइन भन्ने कुराहरू हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु भने चाहिँ हजुर म जहिले पनि सुँगुरकै खोरमा हुनुपर्ने हुन्छ जस्तो लाग्छ है साथीहरू। अब सुँगुरको विषयमा बोलेपछि त सुँगुरकै खोरमा हुने हो नि त होइन साथीहरू। आज चाहिँ यस्तो छ कि होइन भन्दा पनि अब हजुरहरू पनि होइन एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू, एकदम फिट एन्ड फाइन है साथीहरू। अनि आज सुँगुरलाई चाहिँ ब्याउनुभन्दा अगाडि चाहिँ कुन कुन भिटामिन खुवाउने होइन, भिटामिन चाहिँ कुन कुन खुवाउनु पर्छ भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु। मैले कुन कुन खुवाउँछु ब्याउनुभन्दा अगाडि चाहिँ खुवाउनु पर्ने हुन्छ है। ब्याउनुभन्दा अगाडि चाहिँ कुन कुन भिटामिन खुवाइन्छ होइन, त्यो कुरामा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। किनकि हामीले सुँगुर पालिसकेपछि, सुँगुर पालन गरिसकेपछि हामीले त्यो कुरामा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ मैले आज चाहिँ ब्याउनुभन्दा अगाडि हामीले बच्चा प्रजनन गर्नुभन्दा अगाडि, ब्याउनुभन्दा अगाडि चाहिँ हामीले कुन तरिकाले कुन कुन भिटामिन दिने, कुन कुन भिटामिन खुवाउने भन्ने विषयमा आज चाहिँ म हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु। स्किप नगरिकन अन्त्यसम्म हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। अनि यो भिडियोमा समेटेको केही कुराहरू होइन राम्रो लाग्यो भने लाइक गरिदिनु होला र के भन्नु छ होइन हजुरहरूलाई के भन्नु छ भने कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा है भने चाहिँ हजुरले च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज चाहिँ अब यस्तो छ कि हजुरहरूलाई म यो कुरा सेयर गर्दैछु कि है साथीहरू, हामीले ब्याउनुभन्दा अगाडि है, ब्याउनुभन्दा अगाडि चाहिँ हामीले कुन कुन भिटामिन खुवाउने सुँगुरलाई है, कुन कुन भिटामिन दिने भन्ने विषय चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु आज चाहिँ है साथीहरू। स्किप नगरिकन मेरो भिडियोलाई चाहिँ 10-15 मिनटको भिडियो हुन्छ, हजुरहरूले भिडियो हेरिदिनु होला है साथीहरू। भिर लागेपछि, भर्ना भइसकेपछि सुँगुरलाई हामीले कस्तो चारो दिने होइन, कुन तरिकाको चारो दिनुहुन्छ र कस्तो चारो दिनु हुँदैन भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई अस्ति सेयर गरेको थिएँ है साथीहरू। आज चाहिँ अब मैले सुँगुरहरूलाई भर्ना भइसकेपछि भन्दा पनि ब्याउनुभन्दा एक महिना अगाडि है, ब्याउनुभन्दा एक महिना अगाडि चाहिँ हामीले कुन कुन भिटामिन खुवाउनु पर्ने हुन्छ सुँगुरहरूलाई भन्ने विषयमा चाहिँ हजुरहरूलाई चाहिँ आज चाहिँ मैले हल्का मेरो कुरा सेयर गरिरहेको छु। मैले गर्ने तरिकाहरू, मैले ब्याउनुभन्दा अगाडि चाहिँ सुँगुरहरूलाई कुन कुन भिटामिन दिन्छु, कुन कुन आइरन दिन्छु र कुन भिटामिन दिन्छु भन्ने विषय चाहिँ हजुरहरूमा सेयर गरिरहेको छु है। हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। चाहिँ हाम्रो माउै हो, किनकि अहिले ब्याउने माउहरू दुई तिनवटा छ है। मैले अस्ति आमा छोरी भएर दुईवटा बेचेँ, मेरो 5वटा थियो माउ। धेरै ज्यादा माउ पनि नराख्ने, त्यो 5-6वटा जस्तो माउ राख्दाखेरि एकदम हामीलाई पुग्छ। किनकि मैले कटिङको चाहिँ जहिले पनि एउटा माउको राख्ने गरेको छु, ज्यादा पनि राख्ने गरेको छुइनँ है साथीहरू। अस्ति एउटा साथीले भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ अब यस्तो हुन्छ कि साथीले कमेन्ट गर्नुभएको थियो, हामीले ब्याउने सुँगुरलाई चाहिँ हामीले दाना, फिटको दाना पनि दिनुहुन्छ कि हुँदैन होइन, फिटको दाना दिनुहुन्छ कि हुन्न भनेर मलाई कमेन्ट गरिराख्नु भएको थियो साथीले है। हजुरले अब मनमा लागेको जिज्ञासा, हजुरको मनमा लागेको यस्तो दिँदा कस्तो होला भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ मेरो कमेन्टमा राखिदिनु भयो। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद है साथी। अब यस्तो हुन्छ है, हामीले फिटको दाना दिँदा केही पनि हुँदैन, केही फरक पर्दैन, झन् मोटाउँछ यिनीहरू, एकदम राम्रो होइन, बच्चाहरू पनि उत्पादन राम्रो दिन्छ, केही पनि हुन्न है साथीहरू। फिटको दाना दिँदा केही हुन्न, केही फरक पर्दैन यो सुँगुरलाई, एकदम राम्रो बच्चा नै उत्पादन राम्रो गर्छ र मोटाउँछ पनि यो सुँगुरहरू। फिटको दानाहरू दियो, ब्याएपछि पनि दियौँ भने चाहिँ एकदम राम्रो, यिनीहरू लुताउने होइन, एकदम घट्ने पनि हुँदैन। यिनीहरूलाई जति फिटको दाना दियो त्यति दुधहरू दिने हो। यिनीहरूले दुध दिएपछि बच्चाहरू पनि एकदम राम्रो उत्पादन हुन्छ, बच्चाहरू राम्रो। किनकि हामीले कटिङको सुँगुर राख्न मन लाग्यो यही माउको होइन, जुन माउले ब्याएको छ त्यही माउको चाहिँ अब हामीलाई कटिङको सुँगुर राख्न मन लाग्यो भने एकदम राम्रो बढिदिन्छ। त्यही भएर चाहिँ हामीले फिटको दाना दिँदा केही पनि हुन्न है साथीहरू, केही हुन्न। फिटको दाना दिँदा चाहिँ केही पनि हुन्न है साथीहरू, केही पनि हुन्न, झन् राम्रो बच्चा उत्पादन गर्छ। किनकि हामीले फिटको दाना किन म चाहिँ अब फिटको दाना दिँदा केही हुन्न, लोकल सुँगुरलाई झन् राम्रो उत्पादन, बच्चा उत्पादन गर्ने हो।
एकदम राम्रो होइन, अब विकास हुने, उनीहरूको बोन्सहरू दह्रो हुने हो होइन। त्यही भएर चाहिँ हामीले फिटको दाना दिँदा केही पनि हुँदैन, झनै राम्रो हुने हो। फिटको दाना दिँदा चाहिँ के हुन्छ भने अलिकति हामीलाई चाहिँ अब किनेर दाना खुवाउँदा फाइदा त हुन्छ नै, फाइदा नहुने होइन, कम्ती कम्ती फाइदा हुन्छ, फाइदै नहुने चाहिँ होइन है साथीहरू, फाइदा चाहिँ हुन्छ, कम्ती कम्ती हुने हो। फिटको दाना दिँदा केही पनि हुन्न। हामीले अब घराइसी चारो बनाइदिउँ, हरियो परियो बनाएर दिउँ, हरियो परियो घर जति पनि हाम्रो खेतबारीमा उत्पादन भएको चिजहरू दियौँ, हरियो परियोसँग मिसाएर दिँदा चाहिँ अलिकति कम्ती कम्ती खर्चमै हामीले बेच्न बनाउन सकिन्छ सुँगुरलाई भन्ने एउटा भनाइ मात्रै हो। त्यही भएर चाहिँ हामीले फिटको दाना दिँदा पनि केही पनि हुँदैन है, केही फरक पर्दैन, केही पनि फरक भन्ने चाहिँ पर्दैन है साथीहरू, केही पनि फरक पर्दैन। अब हामीले चाहिँ मैले अब आज चाहिँ टपिक यो छ कि हामीले ब्याउने सुँगुरलाई चाहिँ हामीले चाहिँ अब ब्याउनुभन्दा अगाडि मैले चाहिँ जहिले पनि ब्याउनुभन्दा एक डेढ महिना, एक महिना अगाडिदेखि चाहिँ क्याल्सियमहरू आइरनहरू खुवाउने गरेको छु है साथीहरू। त्योभन्दा अगाडि चाहिँ मैले खुवाउने गरेको छुइनँ, किनकि आफूले सेयर गर्ने भनेकै जहिले पनि आफूले गर्ने तरिका हो है। नगरेको अनुभव नभएको नगरेको चिज त अवश्य पनि गर्नुहुन्न। त्यही भएर चाहिँ आफूले गरेको गर्दै आएको होइन, त्यही चिजहरू हो हामीले सेयर गर्ने भनेको है। नजानेको कुरा र अनुभव नगरेको कुरा त एकदम सेयर गर्नुहुन्न पनि, त्यो तरिकाले चाहिँ हुन्न। त्यही भएर आफूले गरेको अनुभव गरेको आफ्नो गर्ने तरिका सेयर गर्ने हो। मैले चाहिँ जहिले पनि माउ सुँगुरलाई चाहिँ ब्याउनुभन्दा अगाडि क्याल्सियम होइन, क्याल्सियम झोल पाउँछ है। तर प्रायः गरेर जति पनि पाल्नुहुन्छ सुँगुरहरू पाल्ने साथीहरूलाई त प्रायः गरेर थाहा छ ब्याउनुभन्दा अगाडि हामीले कुन कुन भिटामिन खुवाउने, कुन आइरन खुवाउने होइन भन्ने कुरा त थाहै हुन्छ। तर यिनीहरूलाई सुई पनि लाउँछ अरे लाउनु चाहिँ, तर मैले सुईहरू इन्जेक्सनहरू चाहिँ युज गरेको छुइनँ ब्याउने सुँगुरलाई। मैले चाहिँ जहिले पनि ब्याउनुभन्दा एक महिना अगाडि आइरन होइन, आइरन पाउँछ एउटा झोल, त्यो खुवाउने। त्यसपछि क्याल्सियम पाउँछ, क्याल्सियम एउटा बराबर हामीले चाहिँ एउटा बराबर कति जति भने एउटा बराबर चाहिँ हामीले चाहिँ 2 लिटर होइन, 2 लिटर जस्तो खुवाउँदाखेरि यिनीहरूलाई काफी हुन्छ। त्यो 500-600 रुपियाँ लिटर पर्छ, ज्यादा पनि पर्दैन है। भेटनरी जति पनि औषधि पसलबाट औषधिहरू पाउने ठाउँ हुन्छ त्यहीँबाट ल्याएर खुवाउने हो हामीले क्याल्सियम आइरन भन्ने चिज चाहिँ है साथीहरू। आज चाहिँ मैले यो सेयर गरेँ किनकि मैले जति पनि सेयर गर्ने क्रममा सुँगुरकै विषय लिएर चाहिँ अहिलेसम्म चाहिँ हजुरहरूमा चाहिँ मैले केही कुराहरू सुँगुरलाई हामीले कुन कुन अब कुन तरिकाले पाल्ने, सुँगुर पालन गर्दाखेरि हामीले कुन कुन तरिकाले पाल्ने, कुन कुन तरिकाले चारो पानी गर्ने, कुन कुन आइरन खुवाउने होइन, हरेक कुराहरू मैले सेयर गरिरहेको छु भने मैले यो कुरा पनि सेयर गर्नु जरुरी माने कि हामीले ब्याउने सुँगुरलाई चाहिँ बिचमा कुन कुन भिटामिन दिन्छ होइन, त्यो पनि त मैले सेयर गर्नुपर्ने हुन्छ नि त होइन र साथीहरू, गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ हामीले ब्याउनुभन्दा एक महिना अगाडि खुवाउने गरेको छु मैले चाहिँ। त्योभन्दा अगाडि अगाडि पनि खुवाउँदा हुन्छ, केही फरक पर्दैन, पर्न चाहिँ केही पनि फरक पर्दैन। र पनि हामीले किन ज्यादा खुवाउने, 1-2 लिटर, 1 लिटर, 2 लिटर खुवाउँदाखेरि हुन्छ होइन भने चाहिँ किन चाहिँ अगाडिदेखि खुवाउने भनेर चाहिँ मैले चाहिँ ब्याउनुभन्दा एक महिना अगाडिदेखि चाहिँ खुवाउने गरेको छु है साथीहरू। आइरन र क्याल्सियम चाहिँ। त्यस्तो सुपारी बारीहरू अस्ति हामीले बिचबिचमा सुपारी पनि लगाएको हो, किनकि यो आलीहरूमा सुपारीहरू बिचबिचमा हाम्रो चाहिँ यस्तो सुपारी बारी भित्र छ क्या। यो अस्ति हामीले छाना पनि रिपेयरिङ गरेको है। मेरो चाहिँ कम्ती लगानीमा खोर निर्माण र संरचना गरेर चाहिँ हामीले चाहिँ अब सुँगुर पालन गरेको। हामीले कम्ती कम्ती पालिरहेको छौँ, ज्यादा छैन है साथीहरू, ज्यादा छैन, कम्ती कम्ती गरेर चाहिँ हामीले पालिरहेको छौँ सुँगुरहरू। कम्ती लगानीमै गर्ने हो हामीले सुँगुर पालन गर्दा चाहिँ, किनकि कम्ती लगानीमा किन गर्ने भने हामीले भाउ घट्दा होइन, भाउ नआउँदा पनि र देसान केही हाल्यो होइन, सनफ्लूहरू आयो, त्यस्तो सनफ्लूहरू होइन, रोगहरू आयो भने चाहिँ सुँगुरहरू नबिक्ने होइन, नबिक्ने चान्सहरू हुन्छ। त्यही भएर चाहिँ हामीले बिकेन भने त घाटा भयो नि त। त्यही भएर चाहिँ हामीले कम्ती लगानीमा नै सुँगुरहरू जति पनि सुँगुर पाल्दाखेरि चाहिँ सुँगुर पालन सुरु गर्दा कम्ती लगानीमै गर्ने हो। अनि पछि गएर चाहिँ हामीले अनि बिस्तारै आफ्नै माउबाट उत्पादन गर्दै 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 अलिक धेरै बनाउँदा भइहाल्यो है। त्यो तरिकाले सुँगुर पालन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यही तरिकाले सुँगुर पालन गर्नुपर्ने हुन्छ, किनकि कम्ती लगानीमै गर्ने हो हामीले जे चिज गर्दा पनि। यता सुतेछ कि त्यो देखाउने ठाउँ पनि अप्ठ्यारो छ, यो चाहिँ हाम्रो माउ हो यो पनि, किनकि अहिले मेरो माउ छ ज्यादा, त्यही भएर माउकै विषय लिएर चाहिँ आज मैले हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरेँ है साथीहरू। त्यही भएर चाहिँ हामीले जहिले पनि मैले सुँगुर पालन गर्दाखेरि चाहिँ कम्ती लगानीमा गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो कि कुनै रोगहरू सनफ्लूहरू होइन, कुनै रोगहरू आइहाल्दा भनेको अनि रोगहरू आउँदा भनेको सुँगुरहरू कम्ती बिक्ने होइन हुन्छ, किनकि सबैले बेच्नुपर्ने हुन्छ होला र सायद कम्ती बिकेको होला होइन। त्यही भएर चाहिँ हामीले कम्ती लगानीमा सुँगुर पालियो भने चाहिँ रोगहरू आइहाल्दा र नबिक्दा पनि त्यति घाटा हुँदैन। आफूले एकैचोटि पुँजी लगानी पैसा लगानी गरेर गरेको थियो भने चाहिँ हामीलाई अब नबिकेपछि त घाटा भयो नि त होइन र, घाटा भयो, त्यही भएर आफ्नो पैसा लस गयो होइन। त्यही भएर हामीले सुँगुर पालन गर्दा कम्ती लगानीमा होइन, थोरै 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 लगानीमै हामीले सुँगुर पालन गर्नुपर्छ। मैले प्रत्येक भिडियोमा भनिरहेको छु कम्ती लगानीमा गर्नुपर्ने हुन्छ है साथीहरू भनेर मैले प्रत्येक भिडियोमा भनिरहेको छु। हजुरहरूले अब प्रत्येक भिडियो हेर्नुहुन्छ भने थाहा हुन्छ है साथीहरू। हामीले ब्याउँदाखेरि भनेको यो चाहिँ मेरो त्यो 3 महिनाको पाठाहरू, 3 महिना अलिक भएको छैन होला हौ कि कति त्यस्तै हो, यो पाठाहरू त्यति ज्यादा पनि भएको छैन है साथीहरू। यो माउ हो, यो पनि अब ब्याउँछ। मैले आइरन सुरु चाहिँ गरेको छुइनँ यिनीहरूलाई, किनकि ब्याउने 1 महिना अगाडि मात्रै अगाडिदेखि मात्रै खुवाउँछु यिनीहरूलाई, त्यति छिटो खुवाउने गरेको छुइनँ है साथीहरू। यो माउ हो, माउ पनि हामीले हेरेर र छानेर चाहिँ पाल्नुपर्ने हुन्छ, किनकि आफूले नै अब बच्चा उत्पादन गरेर होइन, बच्चाहरू माउबाट बच्चा उत्पादन गरेर चाहिँ आफूले पाल्ने भएपछि चाहिँ हामीले माउ हेरेर होइन, मासु लाग्ने खालको होइन पाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रै माउको हो। यो सुँगुरहरू चाहिँ एकदम राम्रो पनि छ। मलाई कति किन्नु माग्नुहुन्छ, मैले नदिएको। यिनीहरू जुकाको औषधि खुवाएर एकदम मजाको भइरहेछ, चिल्लो चिल्लो हुन्छ क्या जुकाहरू गएपछि चाहिँ यिनीहरू। त्यसपछि राम्रो चारो पनि खान्छ र राम्रो बढी पनि दिन्छ है साथीहरू। त्यही भएर हामीले माउ हेर्दा पनि हेरेर पाल्नुपर्ने हुन्छ माउहरू है भन्ने मेरो भनाइ चाहिँ सुरुदेखि नै मैले प्रत्येक भिडियोमा हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु। यसको चाहिँ बच्चा छुट्याएर चाहिँ यसलाई पनि बिर लगाएको लाउनु चाहिँ, र पनि यो फिक्स भएको छैन, यो भर्ना फिक्स भयो भएन होइन, बिर चाहिँ लाउनु चाहिँ लगाएको र पनि भयो भएन त्यति फिक्स भएको छैन। अरू दुइटा चाहिँ फिक्स भएको हो। यो सिङ्गल पिटको माउ हो, यतापट्टितिर चाहिँ हाम्रो डबल पिटको माउ चाहिँ सिङ्गल पिटको हो, त्यही भएर त्यति राम्रो हुँदैन। अनि त्यही भएर माउहरू पाल्दाखेरि भनेको चाहिँ हामीले एकदम याद गरेर हेरेर होइन पाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो डबल पिटको हो, यो ठुलो पनि छ, कस्तो मजाको छ माउ है, सुतिरहेको छ यो खाएपछि। यो पनि ब्याउनु है, यसलाई मैले क्याल्सियम यसलाई पनि युज गरेको छुइनँ। त्यो पल्लो र यो चाहिँ लगभग त्यस्तै कस्तो भने 15 दिन पछाडि अगाडि पछाडि लागेको हो। यो चाहिँ यसले एकदम राम्रो, जहिले पनि मैले राख्दा चाहिँ यही माउको बच्चाहरू राख्ने गरेको छु है कटिङको राख्दाखेरि। यसपालि पनि जहिले पनि मैले 10-10वटा राख्ने गरेको छु कटिङको सुँगुरहरू चाहिँ 10-10वटा 10-10वटा गरेर राख्ने गर्छु, त्योभन्दा ज्यादा चाहिँ राख्ने गरेको छुइनँ। अब यसपालि चाहिँ भयो भने अलिकति ज्यादा राख्नु पर्यो भन्ने सोचमा छु, किनकि हामीले ज्यादा राखेर पनि अब चारो घरमै चारो बनाएर दिने भएपछि त पुर्याउन गाह्रो पर्छ नि त। त्यही भएर हामीले कम्ती कम्ती बिच बिचमा फेरि भइरहेको छ। अस्ति मैले 5वटा बेचेर यो दुईवटा छ, यहाँ पर सुतिरहेको रहेछ, दुईवटा छ, त्यो निस्किन्छ है, त्यो निस्किन्छ अब 2 महिना 2.5 महिनापछि। त्यसपछि फेरि यतापट्टिको दुईवटा देखाएँ मैले, त्यो निस्किन्छ है। अनि फेरि बिचमा यिनीहरूले ब्याउँछ, ब्याएको फेरि राख्ने हो। त्यसरी हो हामीले कम्ती खर्चमा सुँगुरलाई बेच्ने बनाउनको लागि पाल्ने तरिका चाहिँ यो हो है। हामीले फिटको दाना किनेर खुवाउँदा पनि केही फरक चाहिँ पर्दैन, हुन्छ। फाइदा भने त कम्ती कम्ती बसी नै हाल्छ गरेपछि है, बसी नै हाल्छ। र पनि अब आफूले कम्ती खर्चमा अब निकाल्नको लागि चाहिँ हामीले जहिले पनि घराइसी चारोहरू बनाएर दिने गरेको छु मैले चाहिँ है साथीहरू। घराइसी चारोहरू बनाएर दिने गरेको छु अहिलेसम्म चाहिँ है साथीहरू। त्यही भएर फिटको दाना चाहिँ मैले किनेर खुवाएको छुइनँ है यिनीहरूलाई। त्यही भएर अनि फिटको दाना खुवायो भने त एकदम राम्रो बढिदिन्छ, हलक्कै बढ्ने पनि हुन्छ र राम्रो पनि हुन्छ। अब ब्याउने बेलामा त ब्याएपछि त दिँदा पनि हुन्छ फिटको दाना, किनकि यिनीहरूलाई पौष्टिक चिज पनि पाउनु पऱ्यो यिनीहरूले, नत्र भने बच्चाले दुध खाएपछि पुरा घट्छ क्या घट्छ। त्यही भएर चाहिँ हामीले फिटको दाना दिँदा पनि हुन्छ, दिनु पनि पर्छ कम्ती कम्ती, ज्यादा नभएर अब एक महिना 45 दिनमा त छुट्याइहालिन्छ हामीले जहिले पनि। कोही बेला त एकै महिनामा, किनकि पाठा किन्न आउनुहुन्छ, एकै महिना भर्खर चारो खाँदैछ होइन, सिक्दैछ भन्दा पनि लगिहाल्नुहुन्छ होइन, लगिहाल्नुहुन्छ। र पनि चारो खुवाएर चाहिँ बेच्नुपर्ने हुन्छ, चारो नखुवाई चाहिँ हुँदैन है साथीहरू, किनकि उहाँहरूले पनि लगेर पाल्ने हो। त्यही भएर चाहिँ हामीले बेच्दाखेरि भनेको चारो मजाले खुवाएर होइन, खुवाउने बानी गरेर हामीले बेच्नुपर्ने हुन्छ है। यो माउ हो, यो पनि यतापट्टितिर छ मेरो सुँगुरहरू चाहिँ। अब त्यो दुईवटा बेचेर पाँचवटा बेचेँ, दुईवटा बेचेर फेरि यो हुन्छ, दुईवटा छ। लट लटमा अलिकति हाम्रो लट नमिलेको यसपालि चाहिँ मैले भनिरहेको छु हजुरहरूलाई है साथीहरू। हाम्रो सुँगुर खोरदेखि तलतिर चाहिँ हाम्रो सुपारीको दल राखेको यो चाहिँ है। खोर आज सफा गरिनँ, किनकि हामीले हिजै मात्रै गरेको हो खोर सफा। खोर पनि हामीले दिन बिराई बिराई 2-3 दिन 2-3 दिनमा गर्छौँ। यहाँ जति पनि सुँगुर खोर वरिपरि छ, खोर वरिपरि चाहिँ हामीले हप्ता हप्ता 4-5 दिनमा हामीले मच्छर भाग्ने, जति पनि मच्छरले उत्पादन गर्छ बच्चाहरू, त्यस्तो भाग्ने औषधिहरू युज गरिराख्छौँ, हानिराख्छौँ हामी है सुँगुर पालेपछि, किनकि मच्छरहरू ज्यादा हुन्छ। त्यही भएर चाहिँ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो कुरामा पनि एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ है। म चाहिँ भित्रै पसेर चाहिँ हजुरहरूलाई देखाएर चाहिँ यस्तो मजाले सुत्छ क्या, खाएपछि अगाएपछि दामी सुत्छ क्या सुँगुरहरू चाहिँ। सुत्नु पनि पर्ने हुन्छ, न त सुतेन भने त एकदम यिनीहरूको ज्यानै लाग्दैन, ज्यान नलागेपछि त कहाँबाट मोटाउँछ र, मोटाउँदै मोटाउँदैन नि। त्यही भएर चाहिँ हामीले चारो खाएपछि सुँगुर जति सुतिदियो त्यति मोटाउने र मासु लाग्ने हो है साथीहरू। किनकि एउटा एउटै देखाउनु पर्ने हुन्छ, यस्तो कोठा कोठा छ होइन, कोठा कोठामा मुनि सुतिदिएको हुन्छ, किनकि यो 4 फुटको पलम छ, 4 फुट 4.5 ए 3.5 फुट 4 फुटको होला हो सायद। त्यही भएर चाहिँ यो परको हो सुँगुर, यताबाट उभिरहेको छु, उभिएर चाहिँ हजुरहरूलाई मेरो भिडियो सेयर गरिरहेको छु है साथीहरू। हामीले अब आइरन क्याल्सियम भन्ने कुरा त हजुरहरूलाई मैले सेयर गरिहालेँ है साथीहरू, किनकि हामीले ब्याउनुभन्दा एक महिना अगाडिदेखि नै मैले देखि खुवाउने गरेको छु। ब्याउनुभन्दा एक महिना अगाडिदेखि मात्र, अलिकति होइन अगाडिदेखि चाहिँ खुवाउने गरेको छुइनँ, ब्याउनुभन्दा एक महिना अगाडि त्यस्तै खुवाउने गरेको छु मैले है साथीहरू। मैले चाहिँ सुँगुरहरूलाई चाहिँ क्याल्सियम आइरन त दिनै पर्ने हुन्छ यिनीहरूलाई, किनकि क्याल्सियम आइरन होइन खुवाइयो भने चाहिँ अलिकति अब हामीले चाहिँ अब सुँगुरहरूलाई होइन ब्याउनुभन्दा अगाडि जहिले पनि मैले चाहिँ जहिले पनि ब्याउनुभन्दा अगाडि चाहिँ आइरन र क्याल्सियम एक महिना अगाडि, ब्याउनुभन्दा एक महिना अगाडिदेखि खुवाउने गरेको छु है साथीहरू। खुवाउँदाखेरि चाहिँ के हुन्छ भने बच्चाहरू पनि राम्रो उत्पादन हुन्छ र अनि त्यसपछि अनि दुध पनि राम्रो प्रोडक्ट होइन राम्रो उत्पादन गर्छ यो माउले चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ क्याल्सियम र आइरन र क्याल्सियम चाहिँ खुवाउनु पर्ने हुन्छ साथीहरू। ब्याउनुभन्दा एक महिना अगाडि है, ज्यादा पनि पर्दैन। मैले चाहिँ अब अगाडिदेखि नै खुवाउनुहुन्छ होला, खुवाउनु चाहिँ, तर मैले चाहिँ ब्याउनुभन्दा एक महिना अगाडिदेखि खुवाउने गरेको छु है साथीहरू। अनि अब हजुरहरूलाई होइन अब भिडियो पनि मैले इन्ड गर्ने बेला भयो, हजुरहरूलाई कस्तो लाग्यो है, राम्रो लाग्यो म यो भिडियोमा समेटेको कुराहरू के ठिक लाग्यो होइन, हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला। र के भन्नु छ हजुरहरूलाई होइन, यो भिडियोमा के कमी कमजोरी छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा भन्नुहोला है साथीहरू। आजलाई चाहिँ अब अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो है, हजुर अरू अरू पनि भिडियो हेरिदिनु होला है, रेगुलर हेरिदिनु होला भन्न चाहन्छु, रिक्वेस्ट हजुरहरूलाई चाहिँ गर्न चाहन्छु हजुरहरूलाई है। अनि आजलाई चाहिँ अब यति नै, अर्को भिडियोमा भेटिहालिन्छ। Bye bye.